शुक्लपौर्णमास्याम् अस्यान्निदवस पुब्यावा भट्टारक महाराज श्री मानदेवस्य द्विसाग्रवर्ष शतमायाज्ञत्यः सम्रागट गृहपते पत्न्या विजय स्वामिन्या प्रतिष्ठापिता देवी विजयेश्वरी। अर्थात् शुक्ल पूर्णिमाको यस शुभ दिनमा भट्टारक महाराज श्रीमान देवको 200 वर्षको शासनकालमा सम्राट गृहपतिकी पत्नी विजय स्वामिनीद्वारा देवी विजयेश्वरी स्थापना गरियो। On this auspicious day of the full moon, Shukla Purnima, during the 200-year reign of the venerable King Sri Mandev, the goddess Vijayeshwari was established by Vijay Swamini, the wife of the Emperor Grihapati.
यहाँ एउटा अन्डरपास बनाउँदैछ क्या। हस्, धन्यवाद। हालिदिइसकेँ त। हस्, भयो।
घुमाइ घुमाइ गरेर आएको मान्छे कहाँ पुग्नु पर्ने हुन्छ।
त्यो वालेटबाट हाल्दा त्यस्तो हुन्छ होला, वालेटबाट, ब्याङ्कबाट हाल्दा हुँदैन फेरि।
अघि सेवा ब्याङ्क दुइटै नचलेर कस्तो छ।
ए हस् त है, हस्। खै के हो बाटो पनि यस्तो। अब 2-3 वर्ष यस्तै होला अब। बल्ल राम्रो बाटो। यहाँ त बनाइसकेको छ त, अस्ति त यो बनाएको थिएन, अहिले त पुरै कम्प्लिट भइसकेको छ। अस्ति नै हामी यहाँ काभ्रे आउने बेला यहाँ बनाएको थिएन क्या, पुरै ग्राभेल थियो, अहिले बनिसकेको छ क्या यहाँनिर। बाटो पनि कस्तो कन्फ्युजन भएको हो, कहाँबाट हाल्ने हाल्ने। पुण्यवती।
देखि नै बनेपा हो। यो पिन्दो बाटो जस्तो लाग्यो चाहिँ मलाई बनेपाको। यो नाला बनेपा नाला जाने बाटो हो त्यो चाहिँ। नालाबाट जानुपर्छ क्या, नालाबाट 5-6 किलोमिटर टाढा पर्छ, तर म चाहिँ फेरि हिँडेको छैन। यताबाट राम्रो बाटो छ भन्छन् क्या, म चाहिँ यो बाटो हिँडेको छैन क्या फेरि। यहाँ 3:45 भइसक्यो। देशभरि पुरै बाटोको राम्रो कन्स्ट्रक्सन चलिरहेछ यार। नेपालभरि नै कन्स्ट्रक्सन चल्दैछ है, कन्स्ट्रक्सन। के हो यस्तो? बल्ल बल्ल राम्रो बाटो आयो एकैछिनको लागि। फेरि त्यस्तै बाटो। धुलीखेल आइपुग्यो, धुलीखेल। अब हामी नामासर रेस्पेक्ट लाग्छौँ। यता त सिन्धुली जाने बाटो हो क्या, सिन्धुली जान्छ क्या, सिन्धुली क्या, पूर्वतिर जाने बाटो हो क्या, सिन्धुली रामेछाप सिन्धुली जाने बाटो हो क्या, रामेछापतिर जान्छ क्या। यो बाटो जाँदै जाँदैन हो, के थाहा छैन। यहाँ बेलुकातिर हिँड्नुपर्छ, टिप्परले ओभरटेक गर्नै दिँदैन, टिप्परको लाइन हुन्छ बेलुका 6 बजेपछि।
लस्सी खाने हो, लस्सी खाने हो। हामीले यहाँ लस्सी खाइरहन्छौँ क्या बेला बेला। What? बाटो त पुरै नाजुक भइसक्यो नि त। के भनेको यहाँ त पुरै उस भइसक्यो। यहाँ हो कि कहाँ हो? म कन्फ्युज भयो, तल हो कि यहाँ हो? बल्ल बल्ल काभ्रेको पाँचखाल 4मा आइपुग्यो अहिले। ल अहिले चाहिँ हामी पाँचखालमा लस्सी र चाउमिन खान बसिरहेको छौँ। यो चाहिँ पाँचखाल हो, पछाडिको ब्याकग्राउन्ड। के?
मुकबाङ गर्ने क्या?
ल चाउमिन र कफी खाएर लाग्यो। ब्याग बोकिरहेको छौ नि होइन? हँ? ब्याग बोकिरहेको छौ? मात्र छ त के हो? उता पनि प्लटिङ सुरु भइसक्यो रहेछ।
सामानहरू केही चाहियो भने यतातिर बजारमा आउँछन् क्या, बजार यता हो क्या। सामानहरू के चाहियो भने होइन, यो एरिया बजारको एरिया हो क्या। यो बजार नजिक पर्छ क्या, त्यही भएर। पाँचखाल बजार हो क्या। कहाँबाट हो कि कहाँबाट हो क्या? कहाँबाट हो कि? पाँचखाल नगरपालिका नगर। त्यो भगवती मन्दिर जाने बाटो यही है। बाटो सानो छ क्या, कन्फ्युज हुन्छ त्यही भएर। यहाँबाट सिधै माथिका माथि जाने हो क्या।
डाँडा हो भनेर मैले उ त्यो डाँडा हो भनेर देखाएको थिएँ नि बाटोबाट। उ त्यो टावरको हो क्या, यो टावर भएको राइट साइडमा देखाएको थिएँ नि मैले। मन्दिर उयो सिधा अगाडि भयो, मन्दिर यो हो, मन्दिर यो टेम्पल। अब यहाँ एकछिन उतातिर जाउँ अनि फर्क्यौँला।
जुत्ता फुकाएपछि लाउन कति
के चाहिँ?